हाई गाइस, नमस्ते, स्वागत छ च्यानलमा। सो आज चाहिँ सन्डे, आजको मेरो छुट्टी, डे अफ। सो गाइस, छुट्टीको दिनमा चाहिँ कहिले कहिले मैले एक्सर्साइजहरू गर्छु होइन। अब खास गरेर यो ढाडको एक्सर्साइजहरू, केही एक्सर्साइजहरू सजेस्ट गरेको थियो मलाई डक्टरले एकचोटि काइरोप्र्याक्टरमा गएर। सो त्यसले भनेको अनुसार म एक्सर्साइजहरू गर्छु। गाइस, मलाई चाहिँ यो ढाडको यो पछाडि ब्याक साइडको हिपभन्दा अलि माथि ब्याकतिरको प्रब्लम थियो। यो ब्याक साइडमा निकै दुखिरहन्थ्यो, धेरै अचानक अचानक टाइम टाइममा सड्किरहन्थ्यो होइन। थाहा लाग्थेन कतिखेर के हुन्छ भनेर। काइरोप्र्याक्टरमा गएर डक्टरले चाहिँ एक्सर्साइजहरूले गराउँथ्यो। 3-4 हप्ता चाहिँ म डेली हप्तामा एकचोटि चाहिँ म जान्थेँ एक्सर्साइज गर्न काइरोप्र्याक्टरमा। सो उसले एक्सर्साइज गराउने र उसले चाहिँ अब केही मसाजहरू गर्थ्यो र अनि केही तिन चारवटा एक्सर्साइजहरू चाहिँ उसले मलाई सजेस्ट गरेको थियो, यो एक्सर्साइज तैँले चाहिँ डेली गर्नु। यो कोरोना टाइमभन्दा पनि पहिलाको कुरा हो र त्यतिखेर 3-4 हप्ता त्यसरी गएपछि र उसले भनेको अनुसार मैले त अहिले फलो गर्छु टाइम टाइममा र त्यो एक्सर्साइजहरू गर्छु र त्यसले गर्दाखेरि यो कोरोनाभन्दा पहिलाको कुरा हो र त्यस अहिले कति भयो त, लगभग 3-4 साल 5 साल भयो अहिले, 19, 20, 21, 22, 23, 24 होइन। र मलाई त्यो प्रब्लम फेरि भएको छैन। सो त्यो एक्सर्साइजहरू के के रहेछ, कसो रहेछ, त्यो म एकचोटि अहिले गर्छु। र यदि हजुरहरूलाई पनि त्यो प्रब्लम हुन्छ र ब्याक साइडको यो ब्याक प्रब्लम छ भने हजुरहरूले पनि यो एक्सर्साइजहरू ट्राई गर्नुहोला। हुन त अब डेली एकचोटि तिन एक्सर्साइजहरू पाँच पाँच टाइम, तिन चारवटा एक्सर्साइज जसलाई पाँच पाँच टाइम गर्ने गऱ्यो भने चाहिँ डेली एक टाइम गऱ्यो भने अझै राम्रो हुन्छ। तर अब विदेशको ठाउँ काम नगरी हुँदैन होइन। 10 घन्टा काम गरेर आएपछि फेरि एक्सर्साइज गर्न गाह्रै लाग्छ, समय पनि हुँदैन। त्यस कारणले चाहिँ छुट्टीको दिनमा त्यो हप्तामा 1-2 दिन छुट्टी हुन्छ, एक्सर्साइज गर्छु मैले। र सायद त्यो एक्सर्साइजकै कारणले हो या के हो, जे होस्, अहिले त्यो फेरि त्यस्तो दुखेको छैन। अहिले त्यस्तो ब्याक प्रब्लम, ब्याक एकको प्रब्लम छैन र मलाई राम्रै भयो जस्तो लाग्यो। त हजुरहरूले पनि विचार गर्नुहोस्, यदि हजुरहरूलाई राम्रो लाग्यो पछि चाहिँ ठिक भयो जस्तो फिल हुन्छ या यो एक्सर्साइजको बारेमा तपाईँले केही भन्नुहुन्छ भने प्लिज कमेन्ट गर्नुहोला र तपाईँको कमेन्टले पनि जसो अरूलाई पनि सहयोग हुनेछ र म कतिको सहीमा सही छु, त्यो एक्सर्साइज गर्नै पर्ने रहेछ कि गर्न पर्दैन या त्यत्तिकै हो भन्ने पनि बुझिन्छ, तर कमेन्ट गर्नुपर्छ। सो एक्सर्साइजहरू त्यो यस प्रकारले छ है।
लोवर ब्याक पेनको समस्यामा यो एक्सर्साइजहरू जो अहिले मैले तपाईँहरूलाई बताएँ, 3-4वटा एक्सर्साइजहरू, यो एकदम लाभदायक छ, एकदम फाइदामन्द छ। मैले खुद गरेको र मलाई एक्सपिरियन्स भएर मैले भनेको र एक्सर्साइज यो मैले देखाएको हो तपाईँहरूलाई। यसलाई डिटेलमा यदि अझै राम्रोसँग यसलाई बुझ्न चाहनुहुन्छ भने तपाईँले युट्युबमा गएर यस्तो प्रकारको एक्सर्साइजहरू त्यहाँ प्रोफेसनल युट्युबरहरूले अपलोड गरेको छ, त्यसलाई हेरेर यो चारवटा एक्सर्साइज जो मैले बताएको छु यो गऱ्यो भने निश्चय नै हजुरहरूलाई लाभदायक हुन्छ लोवर ब्याक समस्याहरूमा। तर मैले भन्न खोजेको यही हो, जो मैले एक्सपिरियन्स गरेँ त्यही नै तपाईँहरूलाई बताएको छु। यदि हजुरहरूलाई यो अहिले मैले बताएको एक्सर्साइजहरूबाट केही लाभदायक हुन्छ, केही फाइदामन्द भयो भने प्लिज कमेन्ट गर्नुहोला। र अघि नै मैले भने अरू पनि कोही एक्सर्साइज तपाईँहरूलाई कसै योगा गर्ने मान्छेले या कोही डक्टरहरूले कसैले यस्तो थेरापीहरू, फिजिकल थेरापीहरूले भनेको छ भने प्लिज कमेन्ट गर्नुहोला र अरूलाई पनि यसको फाइदा होस्। र आजको भिडियो यहाँसम्म। तपाईँलाई यदि भिडियो राम्रो लाग्यो भने एक लाइक गर्नुहोला। अगर च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोला। अनि चाहिँ फेरि सधैँ आफ्नो हेल्थको ख्याल राख्नुहोस् भन्दै फेरि अर्को भिडियोमा भेटौँला। नमस्ते।